म यति खुम्चेराको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु है। यहाँ देखिएन त। मेरो आवाज आएको छ सर? हजुर के भयो?
एकदम ठिक छ।
यहाँ त अँधेरै परेछ मेरो। ल ठिकै छ। Thank you so much. फेरि सम्पूर्णलाई म एससी खुम्चेराको तर्फबाट सो सम्मान व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद। म चाहिँ थोरै समय निकालेर बिचमै छु कि है, यहाँ मान्छे पनि हुनुहुँदैन, त्यही भएर अलिकति बसेको समयलाई सदुपयोग गर्छु भनेर उपस्थित भएको र हिजो पनि अलिकति उपस्थित हुँदा हुँदै धेरै बिजी भएँ र पछिबाट उपस्थित हुन्छु हुन्छु भन्दा त्यत्तिकै 1-2 बजिसक्यो कि, त्यस कारणले पनि उपस्थित व्यक्त गर्न चाहन्छु। र विशेष धन्यवाद हाम्रो आदरणीय अग्रज गुरु हुनुहुन्छ ESSC Taranath Paudel sir, हामी सबैजनाको बाजे सर होइन, र मेरो एकदमै गुरु सर हुनुहुन्छ र उहाँको कारणले आज हामी विश्वविद्यालय पाएको छौँ। निःशुल्क रूपमा आज हामीले सिक्न पाएको छौँ विश्वविद्यालय होइन। आज हामी स्कुल नदेखेको व्यक्तिलाई र एउटा बन्द कोठामा बसेको व्यक्तिलाई यो अवसर मिलेको छ। यो अवसरलाई हामी सबैजनाले नगुमाऊ भन्न चाहन्छु, किनभने म खुसी छु कि आज हामी अफिसमा जान पाउँदैन, सेमिनारमा सिक्न जान पाउँदैन होइन, र हजुरहरू पनि कोही कोही सर्भिसहरू पाउनु हुँदैन होला, जस्तै हाम्रो भक्कल सिंह मगर सर पाउनु हुँदैन, धेरै टाढा हुनुहुन्छ। हामीले जस्तै प्रडक्ट मगाएर अनलाइनबाट आफ्नो शरीरको लागि युज गर्नुभएको छ होइन। त्यसरी नै हाम्रो अग्रज गुरु सर हुनुहुन्छ भने तपाईँहरू चाहना गर्नुहोस् होइन, बहाना होइन, चाहना गर्नुहोस्। आज म स्वास्थ्य बन्नुपर्छ र सिक्नुपर्छ भनेर अगाडि बढ्ने प्रयास गर्नुहोस् भन्न चाहन्छु। र साथमा फेरि पनि हाम्रो सरलाई एकदमै धन्यवाद दिन चाहन्छु, यति राम्रो सिस्टम बनाइदिनु भएको छ सिक्नको लागि होइन। सिस्टम त छँदैछ, अब सिस्टमलाई बुझ्नको लागि हामीले सिक्न पाएको छौँ कि यो जुम मिटिङ मार्फत है, र विभिन्न ठाउँबाट उपस्थित भएर हाम्रो अग्रज गुरु सर धेरै ज्ञानहरू हामीलाई सिकाउनु भएको छ, बुझाउनु भएको छ होइन। यो तरिकाले तपाईँ युज गर्नुहोस् होइन, यो तरिकाले सिस्टमलाई फलो गर्नुहोस् भनेर हामीले एकदमै सिक्न पाएको छौँ कि आज हामी जस्तो व्यक्ति भाग्यमानी छौँ। त्यस कारणले पनि हाम्रो सरलाई फेरि पनि सम्पूर्ण तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथमा भर्खरै म उपस्थित हुँदाखेरि हाम्रो स्टार डायमन्ड ओम थापा सरले एकदमै राम्रो महत्त्वपूर्ण सेयरिङ गर्नुभएको थियो र हजुरलाई पनि सो सम्मान व्यक्त गर्न चाहन्छु र नमस्ते। एकदमै अर्ग्यानिक सेयरिङ र हामीले सिक्नै पर्ने र सिकेको कुरालाई हामीले कहाँनिर सदुपयोग गर्ने भनेर अब हामीले कति ल्याउँ कति राख्न सकौँ मनमा होइन, हाम्रो हातमा छ। एकदमै धन्यवाद गर्न चाहन्छु। र त्योभन्दा पहिला हाम्रो धेरै सरले सेयरिङ गरिसक्नुभयो होला, हाम्रो लीलबहादुर सर पनि उपस्थित भएर सेयरिङ गरिसक्नुभयो होला र भक्कल सिंह मगर लगायत यहाँनिर धेरै सर हुनुहुन्छ। किनभने मैले फोटो देखेर हजुरको नाम ल्याइराखेको छु र मैले फोटो नदेखिकन चाहिँ नाम लिन सक्दैन है, त्यसमा क्षमा प्रति चाहन्छु। किनकि एउटा हामी स्कुल नदेखेको व्यक्ति हो र हामीलाई एउटा इङ्ग्लिस कालो अक्षर भैँसी बराबर होइन, त्यस कारणले गर्दा पनि हजुर सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु, धेरै ज्ञानहरू दिनुभयो होला भन्न चाहन्छु। र म चाहिँ परिचय जान चाहे, मेरो नाम खुमिसरा मस्राङ्गी, हाल ओमन सारादेखि नेपाल घर पाल्पा तानसेन र ओमन बसाई 15 वर्ष पुरा भइसक्यो र डिएक्सएलमा आबद्ध भएको पनि 7 वर्ष पुरा भइसक्यो। अब वास्तवमा डिएक्सएलमा किन आबद्ध भयो भन्दा त अब सबैजनालाई थाहा भइसकेको छ, त्यहाँ यहाँनिर नयाँ नयाँ सर्मिसमहरू हुनुहुन्छ भनेर मैले सुनिराखेको छु है।
र नयाँ नयाँ सर मिसहरूलाई यो मेरो आवाजले उहाँहरूको एउटा जीवन परिवर्तन भयो भने पनि हामीले धन्यवादको पात्र पाउँछौँ। फलना मिटिङमा जाँदाखेरि फलना म्याडमले एकदमै खानै पर्ने र अगाडि बढ्नै पर्ने सिस्टम दिनु भएको थियो भनेर तपाईँहरूले जीवन परिवर्तन गर्न सक्नुभयो भने पनि हजुर भाग्यमानी हुनुहुन्छ भन्न चाहन्छु। र वास्तवमा मैले डिएक्सएन सुरुवात गरेको आज मेरो शरीरमा असर भएको कारणले गर्दाखेरि नै होइन। र आज हामी धेरै जसो सर मिसहरू एउटा आफ्नो शरीरमा ग्रस्त रोगले धेरै हामी दबाई गर्दा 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 नसकेर हामी अब अन्तिम अवस्थामा पुगेको व्यक्तिले हामीले डिएक्सएन धेरै जसोले सुरुवात गरेर खाँदै जाँदा लगाउँदै जाँदाखेरि धेरै जसो सर मिसहरूले स्वस्थ जीवन पाइसक्नु भएको छ है। त्यस कारणले गर्दा पनि आज म त्यो मध्येमा पर्छु कि होइन। आज मैले एउटा आफ्नो शरीरको लागि होइन धेरै मैले हस्पिटलको दबाई खाँदै आएँ, लगाउँदै आएँ होइन। र मेरो अब लगाउँदै आएँ खाँदै गएँ भन्दाखेरि तपाईँहरूले के रोग थियो र त्यसरी होइन खाँदैछु लगाउँदैछु भन्नुभएको भन्दाखेरि मेरो रोग चाहिँ पैतालादेखि शिरसम्मको भित्रदेखिको बाहिर छालासम्मको मेरो रोग भएको कारणले गर्दाखेरि मैले हस्पिटलको पनि लाउने खाने धेरै दबाई गरेँ, तर त्यो दबाईले मलाई कहिले पनि राम्रो भएन होइन। कहिले पनि राम्रो भएन भन्दाखेरि थोरै मात्र निमान हुने तर फेरि त्यो उकल्दिने होइन। त्यसको बावजुद मैले डिएक्सएन पाएँ। आज डिएक्सएन पाएको पनि कसको कारणले भन्दाखेरि हाम्रो एसएसपी तारानाथ पौडेल सर जोले जुम मिटिङ चलाएर हामी हरेक विश्वभरिको व्यक्तिलाई जीवन परिवर्तन गर्नुभएको छ। यो जुममा आएर धेरै सिकेर पनि बाहिर सिकाइराख्नु भएको छ होइन। उहाँले ओमनसम्म ल्याइ पुर्याउनु भयो, मेरो अपलाइन सर हुनुहुन्छ होइन। र उहाँको ओमनसम्म सायद यो उहाँले नबताउनु भएको भए मैले आजसम्म पनि डिएक्सएन पाउँथेँ पाउँथिनँ। र त्यसको साथसाथमै मेरो स्पोन्सर मेम हुनुहुन्छ ESSC Mina Thapa madam ओमनमा हुनुहुन्थ्यो है। र उहाँको मार्फत मैले डिएक्सएन पाएँ आज। किनभने डिएक्सएन भनेको हामीले बताउनै पर्ने रहेछ। हाम्रो सर म्याडमले मेरो सामु ल्याइ पुर्याउनु भयो, अब पनि हामीले अरूको माझमा पुर्याउनु पर्यो। यो सिस्टम यस्तो रहेछ कि हामी मात्रै स्वास्थ्य भएर नहुँदो रहेछ, अरूलाई पनि स्वास्थ्य राख्न जरुरी रहेछ होइन। त्यस कारणले गर्दा पनि आज एसएससी मिना थापा म्याडमले मलाई जानकारी दिएपछि मेरो मनै देखोलाई फेरि मैले 2-4 महिना पनि लगाइन, 2-4 वर्ष पनि लगाइन डिएक्सएन बुझ्नको लागि। यहाँनिर धेरै जसो सर हुनुहुन्छ एउटा होइन, यो डिएक्सएनले फसाउँछ, यति महँगो म खाँदैन भन्ने खालको के स्पोन्सर जसले जानकारी दिनुहुन्छ उहाँहरूलाई एकदमै तनाव दिँदै आउनुहुन्छ क्या, यस्तो पनि होइन तितो न तितो हरेक उहाँलाई गाली गुलोज गरेर लास्टमा मैले बुझेको भनेर मैले जुनै ठाउँ जुममा जाँदा पनि मैले धेरै जसो सर्भिसहरूको यही मैले ज्ञान सुन्छु कि होइन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा, सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
त्यो मध्येमा मैले चाहिँ एकदमै सहज रूपमा स्वीकारेँ डिएक्सएनको फुड सप्लिमेन्ट।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
मलाई अलिअलि थाहा थियो, हाम्रो गाउँमा एउटा हिमाल पाखतिरको एउटा भोटेली भन्छ नि, भोटेली दिदी बहिनीले दाजुभाइले बेच्न आउनुहुन्थ्यो याक्सा गुम्बाको एउटा कफी पनि होइन है, एउटा जरा याक्सा गुम्बाको उहाँले दबाई हुन्छ भनेर ल्याइ परेर हुन्थ्यो।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
धेरै महँगो, फेरि थोरैलाई पनि कति हजार भनेर भन्नुहुन्थ्यो है। हामी जस्तो एउटा बिहान के खाने साँझ के खाने भन्ने व्यक्तिले त्यस्तो याक्सा गुम्बाको कफी हो या होइन हामीले खान सक्थ्यौँ होला। हामीले कति हो भनेर हाम्रो अलिक ठुलो ठालो व्यक्तिले होइन, हाम्रो आन्टी अङ्कल एउटा होइन जेठानीहरू सास ससुराले सोद्धाखेरि यति भन्नुहुन्थ्यो। हामी चाहिँ आवाजै त्यो रेटै सुन्दाखेरि हामी तर्सिन्थ्यौँ। र आज हेर्नुहोस्, हामी प्रभातमा आएर हामीले कसले गर्दाखेरि यो याक्सा गुम्बाको कफी खान पायौँ त भन्दाखेरि हाम्रो एक्जिक्युटिभ चेयरम्यान डाक्टर लिमजीले होइन। आज हेर्नुहोस्, उहाँ एउटा हामीले सबैले मानिन्छ जिउँदो भगवान भनेर मानिन्छ, तर उहाँ त भगवान होइन। तर भगवानले त अब हामीलाई जन्म दिनुहुन्छ, मृत्यु दिनुहुन्छ होइन। र अब हाम्रो भाग्य खाने हो, हामीले मिहिनेत गर्नुहोस् खानुहोस् भनेर हाम्रो भगवानले पाइला दिनुहुन्छ र एउटा हाम्रो अन्तिम अवस्था गएर उहाँले ट्याप्प टिपेर लानुहुन्छ, त्यति मात्रै हो होइन। त्यस कारणले गर्दा पनि आज हाम्रो डाक्टर हामीलाई के दिनु भयो त भन्दाखेरि उहाँले हामीलाई एउटा मानव जातिलाई एउटा चिरफार नगरिकन जाति हुने फुड सप्लिमेन्ट जडीबुटीको राजा कुनै दबाई होइन, त्यो हाम्रो माझमा ल्याइ पुर्याउनु भयो। 10 सालसम्म मेहनत गरेर अनुसन्धान गरेर होइन, उहाँ धेरै पढ्नु भएको, हामी त नपढेकोलाई पनि खान सक्ने माध्यम गराउनु भएको छ र नपढेको व्यक्तिलाई पनि सिस्टममा जानुहोस् तपाईँहरूलाई पढिदिन्छु भनेर दिनुभएको छ होइन। त्यस कारणले गर्दा पनि उहाँ एउटा हामीले भन्छौँ एकदमै महान व्यक्ति, एकदम जिउँदो भगवान भनेर हामीले मानिन्छ। तर उहाँले बनाइदिनु भयो, सिस्टम दिनुभएको छ, तर उहाँले त्यसै त दिनु हुँदैन होइन। तर उहाँले उहाँलाई थोरै मात्र राखेर हामीलाई दिनुभएको छ। महँगो छ र धेरै लामो समयसम्म खानाको रूपमा खाँदै जानुपर्छ र मैले उहाँहरूलाई सिस्टम दियो भने कन्टिन्यू उहाँहरूले खानुहुन्छ र लामो समयसम्म उहाँहरू बच्नुहुन्छ खुसीको साथ भनेर यो सिस्टम दिनुभएको छ होइन। हेर्नुहोस्, खाँदै जाँदा, लगाउँदै जाँदाखेरि, नुहाउँदै जाँदाखेरि, दाँत मोल्दै जाँदाखेरि पैसा आउने ठाउँ कुन कम्पनीमा देख्नु भएको छ? हामीले त देखेको छैनौँ होइन। म भन्दा धेरै उमेरको पनि यहाँ हुनुहुन्न, सायद मै होला र होइन, र हामीले देखेनौँ र हामी भन्दा माथि माथिको सरहरूले पनि पाउनु भएन। र आज हेर्नुहोस्, अब पाउनु पनि हुँदैन, डिएक्सएममा आउनुभयो भने पाउनु हुँदैन। अब बाहिर क्षेत्रमा हामीले एउटा सिस्टम भनिन्छ नि, एउटा केही पनि पाउँदैनौँ होइन। र अब दोकानमा जान्छौँ हामी, छानी छानी ल्याउँछौँ त्यहाँनिर होइन। हामीले धन्यवादको पात्रो भनेको फेरि पनि आउनुहोस् है भनेर मात्रै पाउँछौँ होइन। हामी दोकानमा, यो दोकानमा राम्रो छ कि ऊ दोकानमा राम्रो छ कि भनेर हामी हेर्दै हिँड्छौँ कहाँ सस्तो छ कि भनेर होइन। तर डिएक्सएममा भनेको हामी छानी छानी जान पर्दैन। हाम्रो डाक्टर लिमले एउटा देशमा होइन अलिक टाढा छ भने एउटा अफिस राखिदिनुहुन्छ, त्यहाँबाट हामी बजारमा पाउने छैन यहाँ यो डिएक्सएमको प्रडक्ट होइन। एउटा सिस्टम चाहिदिनु भएको छ। एउटा गानोजी सब साबुन किन्दाखेरि हामीले त्यहाँनिर पनि आफ्नो स्वास्थ्यको लागि किन्दाखेरि एउटा हामीले पिपी पाइन्छ होइन। त्यस्तै आफूले होइन साबुन किनिन्छ र फेसवास किनिन्छ होइन, साबुन किनिन्छ, मसाज ओइल किनिन्छ आफ्नो स्वास्थ्यको लागि। अब जडीबुटीको राजा त जुनै कुरा पनि राम्रो हुन्छ भन्नुहुन्छ होइन। त्यस कारणले पनि त्यहाँ के को मार्फत उहाँले पिपी दिनुभएको छ के होइन। र अब हामीले किन नखाने त? हेर्नुहोस्, अब गानोजी एउटा होइन, गानोजी पेस्ट, त्यसले हामीले दाँत धुँदाखेरि कति बेनिफिट पाउँछ हामी सबैजनालाई थाहा भएकै कुरा। मैले धेरै बेनिफिट पाएको छु, किनकि म एउटा दाँतको पीडित, म सानैदेखिको मैले एउटा बिहा नहुँदै मेरो बाङ्गरा उखलेको होइन, त्यो किराले खाएर र एउटा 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 गर्दा गर्दा मेरो सकिसकेको र एउटा किराले खाँदाखेरि हामीले पानी खान नसक्ने, भात खान नसक्ने, जुनै चिज खाँदा पनि अब दाँत दुख्मा लागेपछि दुख्यो, दिनैभरि दुख्यो, टाउको दाँत दुखेपछि टाउको दुख्छ नि त, सबैलाई थाहा छ होइन। धेरै पीडित व्यक्ति, अब फेसभरि चाया होइन भनेपछि अब हामीले राम्रो चिज किन नकिन्ने त होइन, महँगोपट्टि किन जाने त, महँगो चिज त राम्रो हुन्छ त होइन।
अब सुन चाँदी हिरा मोती महँगो छ, राम्रो छ, क्वालिटीवाला छ होइन, त्यसले त्यो फेरि हामीले क्वालिटी झल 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 लगाएर हिँड्दाखेरि त्यहाँनिर हामीले केही बेनिफिट पाउँदैनौँ। बस बाहिर हाम्रो साथीभाइ होइन अरूले मात्रै ओ धनी रहेछ, उसको हस्बेन्डले त धेरै कमाउँदो रहेछ, उसको ताले त धेरै कमाउँदो रहेछ, मजाले गहना पात लगाएको छ, राम्रो राम्रो साडी लगाएको छ, त्यति मात्रै हामीले अरूको एउटा आँखालाई राम्रो गराउन मात्रै हामीले गहना पात लाउँछौँ भने हाम्रो पेटभित्र कति धेरै रोग बोकिराखेको छ होइन, कति धेरै रोग बोकिराखेको छौँ हाम्रो शरीरभरि। त्यो शरीरलाई तपाईँहरूले एउटा सुरक्षा राम्रो राख्नको लागि आरजिजिएल डिएक्सनको फुड सप्लिमेन्ट खानुहोस् भन्दाखेरि महँगो छ, फेरि जिन्दगीभर खानुपर्ने रहेछ, सक्दैन, मर्न एक दिन नै हो, मरिया भन्ने खालको प्रतिक्रिया आउँछ। मर्न त मर्ने हो, सबैजना जन्मेपछि मर्ने हो, तर पनि मर्ने बेलामा दुःख पाएर नमरौँ भनेको हाम्रो चाहना हो है। त्यस कारणले पनि आज हामी जरुर स्वास्थ्य हुन चाहियो भने मलाई देखुन डिएक्सनको पाउडर युज गरौँ होइन, थोरै मात्रामा बरु कन्टिन्यू युज गरौँ न। हामीले धेरै सके तापनि हो, हामी जस्तो व्यक्तिले धेरै खान सक्दैन, सबै थाहा भएको कुरा हो, किनकि हामी सबै नेपाली गरिब हो, गरिब भएर नै प्रवासमा हामी काम गर्न आएछौँ होइन। तर हामीले धेरै खाँदाखेरि हाम्रो घर परिवारलाई पनि हेर्नु पर्यो, सबैतिर हेर्नु पर्यो। तर पनि हाम्रो शरीरको लागि तपाईँ स्वास्थ्य भए पनि, तपाईँको शरीरमा रोग अब उत्पादन भए पनि तपाईँले प्लिज डिएक्सनको पाउडर सुरुवात गर्नु, किनभने हाम्रो शरीर छ भने तपाईँले लामो समयसम्म 50-60 वर्षसम्म तपाईँले दुःख गरेर तपाईँको कमाइ तपाईँले खान सक्नुहुन्छ, मेरो कमाइ मैले खान सक्छु र आफ्नो परिवारलाई पनि खुसी राख्न सकिन्छ लामो समयसम्म। र आज हामीले रोग हामी दबाई दबाई हामीले पैसा कमाउन थाल्यौँ भने के हुन्छ त भन्दाखेरि छोटो समय मात्रै परिवारलाई खुसी राख्न सक्छौँ त्यो पैसाले मात्रै, तर आफ्नो शरीर सकिसकेको हुन्छ र यहाँनिर काम गर्न नसकेपछि हामीलाई नेपाल पठाउँछ, यो सबैलाई थाहा भएको कुरा हो होइन। अब नेपाल गएपछि के गर्ने त हामी जस्तो व्यक्तिले होइन, न त अब रोगले तडपेर नेपाल जान्छौँ र अब हामीले रोजगारी पनि पाउँदैनौँ, हामी हस्पिटलको बेडमा होइन तडपेर बस्नुपर्छ। रोजगारीको त हामीले कुरै नगरौँ न, रोगी व्यक्तिलाई कसले दिन्छ होइन। त्यस कारणले पनि अब तपाईँहरू निरोगी नै हुनुहुन्छ, स्वास्थ्य नै हुनुहुन्छ भने पनि यो कुनै दबाई होइन। तपाईँ मार्केटिङ चेन्ज गर्नुहोस् होइन, मार्केटिङ बास चेन्ज गर्नुहोस्। धेरै तपाईँ निरोगी हुनुहुन्छ भने मास्टर पाउडर महँगो महँगो खान जरुरी छैन। यति म खान्छु दबाई होइन छ होइन, फुड सप्लिमेन्ट होइन भनेर तपाईँको मनले होइन खानुहुन्छ भने पनि झन् ओके, झन् तपाईँलाई ठुलो ठुलो रोगबाट तपाईँ बच्न सक्नुहुन्छ। यो 100% मैले पाएको अनुभव है, मैले कुनै यताउताबाट ल्याएको होइन है। त्यस कारणले गर्दा पनि डिएक्सन कहिलेसम्म चल्छ होइन, अन्तिमसम्म खान पर्ने रहेछ भनेपछि डिएक्सन हामी मरेर गए तापनि डिएक्सन मर्दैन, डाक्टरजी मरेर गए पनि डिएक्सन मर्दैन, यो पुस्तै पुस्ता जम्मै चलिरहन्छ भनेर हाम्रो अग्रज गुरु सरले भन्नुहुन्छ होइन। त्यस कारणले पनि हामी नआत्तिने नमात्तिने, कन्टिन्यू कफी भए तापनि खाने र दाँत नमर्दासम्म मरिन्छ, नुहाउन नमर्दासम्म बुढेसकालमा पनि नुहाउनै पर्छ, गाह्रो नुहाउने र कफी खान मन लाग्दा कफीले खाने। कफी पनि तपाईँले कुन मन पर्छ, तपाईँले लिन्जी कफी खानुहुन्छ भने पनि ओके, झन् यसले राम्रो गर्छ, फेरि हाम्रो शरीरलाई गर्छ। र तपाईँले म चिटो खाँदैन भन्नुहुन्छ भने लाइट कफी एकदमै शुद्ध होइन, कुनै केमिकल नपाएको डिएक्सनबाट उत्पादन भएको लाइट कफी पाइन्छ, त्यो युज गर्नुहोस्। र तपाईँले एउटा कोकोजी युज गर्छु भने पनि कोकोजी युज गर्नुहोस्।
छानी छानी डिएक्सएनमा उत्पादन भइराखेको छ हाम्रो एउटा अर्ग्यानिक प्रडक्ट है। र म एउटा पढ्न नजाने तापनि मैले अग्रज गुरु सरसँगलाई नयाँ नयाँ प्रडक्ट के आएको छ त भनेर मैले सोध्ने गर्छु होइन। र मैले चाहिँ किवी जुस एकदमै मन परेको किवी जुस 2 महिना भयो अलि लेखायो अलि छैन, स्टपिसमा छैन होइन। किनकि धेरै राम्रो मरन्जी हो हाम्रो एउटा मरन्जी हामीलाई धेरै गर्छ महिला दिदी बहिनीलाई एकदमै मरन्जी जुस होइन अमिलो डुप्लोबाट सेतो फलियाबाट बनिराखेको छ एउटा होइन। त्यहाँनिर यति मसरुम पाउडर हुँदैन, एकदमै शुद्ध अर्ग्यानिक प्रडक्ट हो। त्यसले हामीलाई दिदी बहिनीलाई एकदमै महत्त्वपूर्ण काम गर्छ। एउटा हाम्रो समस्या होइन, महिनावारी समस्या दिदी बहिनीलाई धेरै समस्या हुन्छ, त्यसमा तपाईँहरू सुरक्षित रहन सक्नुहुन्छ है। त्यस कारणले गर्दा पनि आज हामीले यही नै हो, आफ्नो समस्या कस्तो छ त्यही अनुसारले तपाईँले कन्टिन्यू युज गर्नुभयो भने पक्कै पनि हामी स्वास्थ्य रहन सकिन्छ। तर तपाईँहरूले एक महिना खाने, अर्को महिना नखाने होइन, पैसा हुँदाखेरि खाने नहुँदा नखाने गर्नुभयो भने तपाईँको रोग जाति हुन सक्दैन। र सिस्टममा बसेर पनि तपाईँ होइन हाम्रो अग्रज गुरु सरले भन्नुहुन्छ नि र पैसा पाउँछ होइन, यति बोनस आउँछ भने, तर हामीले सिस्टमलाई फलो गरेन भने पैसा पाउँदैन होइन। मैले पनि बुझिराखेको छु, लेख्न पो नजानेको र होइन, हाम्रो अग्रज गुरुहरूले भनेको एउटा एउटा टिपेर वास्तवमा होइन त डिएक्सएन हामीले जति काम गर्यो त्यति पाइन्छ भनेर मैले बुझिराखेको छु होइन। र हामीले सुरुवातमा एकदमै हामी यति अगाडि बढ्छ जस्तो हुन्छ होइन, मेरो भइराखेको सरलाई थाहा होइन, यति राम्रो हुन्थ्यो, मेरो टिम धेरै हुनुहुन्थ्यो र मैले खाँदा उहाँहरूले खाँदाखेरि स्टार डायमन्ड एकदमै सजिलै तरिकाले नै भएको होइन। तर हामी के गर्छौँ त भन्दाखेरि पहिला धेरै हामी छिट्टो अगाडि बढेँ म भनेर खुसी हुन्छौँ र फेरि हामी अलिकति निराश हुने कति बेला त भन्दाखेरि आफ्नो बिजनेस पार्टनरले काम गर्दैन भने निराश हुन पुग्छौँ। त्यतिखेर हामीले धैर्य धारणा गर्न एकदमै जरुरी रहेछ। हाम्रो सरले अस्ति पनि भन्नुभएको थियो नि, diamond, double diamond, triple diamond जे भए तापनि त्यहाँनिर हामीलाई एकदमै होइन सिस्टमलाई फलो गर्यो भने मात्रै हामीले हुन्छ होइन भनेर भन्नुहुन्थ्यो पक्कै पनि। र उहाँहरू त्यो धैर्य धारणा गर्न सक्नु भएन भने फेरि तल स्टार्जिन भन्दा पनि मुनि तल जानुहुन्छ नबुझेर भनेर भन्नुभएको थियो नि। त्यतिखेर हेर्नुहोस्, हामी धैर्य धारणा गर्न सिक्नुपर्ने रहेछ कि यो क्षेत्रमा र जुनै क्षेत्रमा पनि भनिन्छ नि हामी होइन धैर्य धारणा गर्ने, लगनशील, सहनशील होइन, जस्तो बाधा अडचन आए पनि हामीले एउटा बोझ बोक्नको लागि सहन शक्ति हुनुपर्ने रहेछ र बल्ल अगाडि बढ्न सकिँदो रहेछ भनेर पनि हाम्रो अग्रज गुरु सरले सिकाउनुहुन्छ हामीलाई है। त्यस कारणले पनि हामी सबैजना भाग्यमानी छौँ। सर्वप्रथम त हामी राम्रो भएको छौँ। कसै कसैले त आफ्नो शरीरलाई पनि महँगो छ भने खानु हुँदैन, सबै बिक्री गर्नुहुन्छ होइन, यत्रो महँगो मैले खाएर के गर्ने त भनेर। तर पनि पहिला आफ्नो शरीरलाई स्वास्थ्य पनि आफूले नलेज लिएर बल्ल अरूलाई बताउनु पर्ने रहेछ यो क्षेत्रमा होइन। आफू नखाई नखाई हामीले सेलिङ गर्न थाल्यौँ भने हामी एक दिन एक दिन फेल खान सक्दो रहेछौँ के। त्यस कारणले पनि आज हामी सबैजना नै स्वास्थ्य छौँ, खुसी छौँ र काम गरे अनुसार सबैजनाले समृद्धि पनि पाएको छौँ होइन। नातिनुहोस्, नमातिनुहोस्, धैर्य धारणा गर्नुहोस् भन्न चाहन्छु। मैले पनि भन्दै म पनि बिदा हुन चाहन्छु। धेरै लामो समयसम्म मैले लिएँ है, थोरै बोल्छु भनेर आएको, बोल्दा बोल्दै हामी भनिन्छ नि एउटा लबर जति तान्यो त्यति तानिन्छ, कता कता पुग्छ पुग्छ आफूले पत्तै हुँदैन है। र के बोल्छु बोल्छु होइन, त्यो पनि के बोले भनेर पनि पत्तै हुँदैन। र राम्रो बोले पनि नराम्रो बोले पनि हजुरले प्रतिक्रिया दिनुहोला। वास्तवमा यही हो हाम्रो डिएक्सन क्षेत्रमा खानुपर्छ, लगाउनुपर्छ, राम्रो बोल्नुपर्छ, र अरूलाई पनि यो कुरा सिकाउनुपर्छ भनेर हामीले बुझिराखेका छौँ भन्दै good morning DXN, number 1 DXN, हामी सबैजना नम्बर 1। हाम्रो आत्मीय एचडी ताराला पौडेल सरलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँ हुनुहुन्न भने यहाँनिर धेरैजना आउटर गुरु हुनुहुन्छ, हाम्रो भकर सिंह सर, ओम थापा सर र लिलबहादुर सर हुनुहुन्छ। हजुरलाई नै टक्र्याउन चाहन्छु। गुड मर्निङ DXN, नमस्ते, thank you so much. म ड्युटीमै छु।